प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार।
तपाईँ कालिज खेती अथवा कालिज फार्म तपाईँसँग रहेछ होइन त?
हजुर सर,
कहिलेदेखि सुरु गर्नुभयो?
मैले सर गरेको लगभग 2 महिना जति भयो सर।
2 महिना जति भयो।
हजुर, 2 महिना जति भयो सर।
त्यसो भए हामी ठ्याक्कै यतिखेर चाहिँ गङ्गादेव गाउँपालिकाको 6 नम्बर वडा ताप्लामा छौँ होइन,
6 नम्बर ताप्लाको दबाङ भन्ने ठाउँ सर।
दबाङ भन्ने ठाउँमा।
हजुर सर, मेरो नाम प्रेम ओली सर।
तपाईँको नाम पनि भनिदिनु त। हजुर।
यो गङ्गादेव छ, ताप्लाको दबाङ भन्ने ठाउँ हो।
तपाईँले कालिजहरू कतिवटा कालिज राख्नुभयो, कुन कुन प्रजातिको कालिज राख्नु भएको छ?
मैले कालिज अहिले सर तत्कालको लागि मैले अलिकति बढाउनको लागि 40-50 पिस मात्रै राखेको छु।
हजुर।
50-51 पिस छ मैले राखेको अहिले तत्काललाई। मैले यो अलिकति योबाट अलिकति बढाएर अर्को सालसम्म अलिक धेरै बनाउनलाई अनि अलिक धेरै बनाएर बेच्न सकिन्छ भने कि भन्ने हिसाबले अहिले चाहिँ मैले एउटा बढाउनलाई मात्रै लिएको छु सर, 40-50वटा जति।
कालिज सम्बन्धी अनुभव तपाईँसँग थियो कि थिएन पहिला?
कालिज सम्बन्धी अनुभव सर मैले अलिकति अध्ययन चाहिँ गरेको थिएँ सर। 1-1.5 वर्ष पहिलेदेखि नै मैले अध्ययन गरेको थिएँ, यो गर्छु भन्ने मेरो अलिकति सोच भएको थियो, त्यो भएर मैले अलिकति अध्ययन पनि गरेको थिएँ सर।
हजुर, अध्ययन गर्नुभएको थियो नि।
हजुर सर,
कुन जातिको तपाईँले यहाँ पालिराख्नु भएको छ भन्नुभयो?
मैले यो दुई प्रजातिको छ सर होइन, यो कालिज दुई प्रजातिको छ, दुई प्रजातिको पालेको छ सर अहिले।
हजुर। यहाँ कुन कुन चाहिँ?
यो एउटा हेउड भन्ने छ सर, एउटा अर्को के ठ्याक्कै मैले नाम भुलिएको छु।
ए दुई प्रजातिको तपाईँसँग छ।
हजुर हजुर सर,
यो चाहिँ कत्रो अवस्थामा ल्याउनु भएको थियो, कति केजीसम्मको थियो तपाईँले ल्याउनु बेला?
मैले सर लगभग मैले लिएको सर 2 महिना लगभग हुन लाग्यो। अब मैले ल्याउँदाखेरि सर लगभग 1 किलो लगभग 1.5 किलो थियो सर, 1600 ग्राम जति थियो। अहिले चाहिँ 2 किलो जति पुगेको छ भाले। पोथी चाहिँ 1400 1500 ग्राम त्यस्तै 1.5 किलो जति भएको छ।
कहाँबाट ल्याउनु भयो?
मैले दाङदेखि सर।
दाङदेखि।
हजुर, दाङदेखि लिएको दाङ फर्म छ सर।
यो यसको फर्म नै छ त्यहाँ? फर्म छ है।
हजुर,
अनि यसको प्रति केजी कसरी किन्नुभयो तपाईँले किन्ने बेलामा?
मैले सर किनेको अहिले मैले पोथी 1500 अनि भाले चाहिँ 2000 राखेर लिएँ मैले, पिसको हिसाबले, प्रति केजी भन्दा पनि पिसको हिसाबले लिएको थिएँ सर।
ए, पिसको हिसाबले।
अब यहाँ खै अब कसरी सकिन्छ होइन, अब बढाउन सकियो भने चाहिँ अलिकति सस्तोमा बेच्न सकियो भने चाहिँ राम्रो हुन्छ कि, अलिक बढाएर अलिक धेरै बनाएर अलिकति सस्तोमा बेच्न सकिन्छ कि भन्ने चाहिँ मेरो अलिकति उ भएको छ।
यसले अन्डा पार्ने बेला भएको छ कि छैन? अब
अन्डा पार्ने सुरु अब लगभग फागुनको 10-15देखि सुरु हुन्छ सर।
सुरु गर्छ।
हजुर,
यसको अन्डा पार्नका लागि खोर आवश्यक पर्छ कि पर्दैन?
खोर आवश्यक पर्छ सर, यो यहीँ भित्र चाहिँ जाँदैन, तर यहीँ बनाउनु पर्ने हो, यहीँ व्यवस्थित गरेर बनाइदिन्छु भन्ने सोचिरहेको छु।
तपाईँ आफै बनाइदिनुपर्छ?
मैले नै बनाइदिनुपर्छ यसको लागि।
ए, त्यसो भए अझै सुरु गरेको छैन होइन?
अझै सुरु गरेको छैन सर। यसले बच्चा फेरि बच्चा कोरलेर बच्चा चाहिँ निकाल्दैन, तपाईँको यो ह्याचिङ गर्नुपर्ने, हामीले अन्डा उठाएर फेरि मेसिनमा राखेर ह्याचिङ गरेर बच्चा निकाल्ने सर।
ए, त्यसो भए त तपाईँले उसले चाहिँ अन्डा दिन्छ, त्यसपछि तपाईँ आफै ह्याचिङ गर्नुपर्ने हुन्छ।
हजुर, ह्याचिङ गर्नुपर्छ।
ह्याचिङ मेसिन त छैन होला त?
मेसिन छ सर, मैले ल्याइसकेको छु।
ए, ल्याइसक्नु भएको छ?
हजुर, मेसिन चाहिँ रेडी नै छ, अब अन्डा दिएपछि सुरु गर्ने सर बच्चाको लागि।
त्यो भए रेडी छ? ए, तपाईँले फर्म लागु के अरे सञ्चालन गर्नका लागि कति लागत लाग्यो सर भन्नु त? यो जाली पनि राख्नु भएको छ होइन त?
यसमा सर मैले अलि सानै अलिकति 1000-1500 नै अटाउने हिसाबले चाहिँ यो बनाएको, अलिकति ठुलो नै बनाएको छु। यसको लागि लगभग मेसिनसहित सर मलाई लगभग 10 लाख जति भेटाएको छ।
10 लाख जति भेटाएको छ।
हजुर, 10 लाख जति।
ए, यसको दाना पानी के छ, यहीँको हुन्छ कि?
दाना पानी सर खुवाउन चाहिँ बजारकै खुवाउनु हुने रहेछ दाङतिर, अब सहरतिर होइन। मैले चाहिँ के सोचिरहेको छु भने चाहिँ अलिकति यहाँको लोकल गहुँहरू, कोदोहरू अनि फापरहरू अनि मकैहरू, यो हरियो घाँसहरू खुवाएर अलिकति लोकल भन्न अझै राम्रो अझै बनाउन सकिन्छ कि भनेर मैले लोकल चाहिँ दाना लोकल नै खुवाइरहेको छु।
यहीँको खाना दाना पानी चाहिँ दिइराख्नु भएको छैन?
यहीँको गरिरहेको छु सर। हजुर,
ए, अनि यो यसमा चाहिँ कुनै समस्याहरू, मर्ने, रोग लाग्ने त्यस्तो केही हुँदो रहेछ रहन्छ?
रोग लाग्ने समस्या अलिकति भयो सर मलाई।
ए,
पहिलोचोटि लिएको लगभग 10-15 दिनमा रोग भन्दा पनि अलिकति चिसोले समस्या देखियो, चिसोको कारणले समस्या देखियो, आँखाहरू बन्द हुने जस्तो समस्या देखिएको थियो।
चिसोको कारण।
मैले फेरि त्यसको पनि उपचार गरेँ, तर सन्चो भयो, सन्चो भयो सर।
सन्चो भयो। ए, चिसोको कारण रहेछ त?
चिसोको कारण नै रहेछ सर। आँखाहरू बन्द हुने अनि त्यसपछि आँखामा आँसु आउने, आँसु आएर फेरि आँखा पाके जस्तो हुने भएको थियो अनि झुङ्ने जस्तो भएको थियो। मैले बिस्तारै औषधि खाएँ, 3 दिन 4 दिनसम्म औषधि खाएँ, सबै ठिक भएको छ अहिले एकदम।
अहिले ठिक छ। यो यस्तै खुल्ला आकाशमा बस्छ यो?
यस्तै यस्तै खुल्लामै बस्छ सर। यसलाई अलिकति रुख बिरुवाहरू भएपछि अझै राम्रो हुने रहेछ।
यस्तै बस्छ।
मैले अलिकति व्यवस्थित गर्दैछु सर। अब भर्खर भर्खर अलि सुरु भएको हुनाले 2-3 महिना नै 2 महिना जति नै भएको हुनाले अलिकति सुरु हुन बाँकी नै छ, गर्न बाँकी नै छ।
यहाँ बिरुवा बनाउने सोच बनाउनु भएको छ?
बिरुवाहरू अलिकति व्यवस्थित गर्छु सर।
ए, ठिक छ, राम्रो। अब अहिले कति लगभग 2 भन्दा बढी केजी छ होला यो होइन?
2 केजी लगभग भाले 2 केजी छ सर, पोथी चाहिँ 1.5 किलो जति छ।
तपाईँले बेच्नु पऱ्यो भने गोटाको हिसाबले बेच्नुहुन्छ कि केजीको हिसाबले?
मैले अहिले तत्कालको लागि बेच्नको लागि सोचिरहेको छैन सर। मैले अलिकति बढाउन सकेँ भने चाहिँ लगभग केजीको हिसाबले भयो नि कि कोडाको हिसाबले भयो नि, मैले सकेसम्म अलिकति यहाँको जनताले पनि खान सक्ने हिसाबले चाहिँ बेच्न सक्छु कि अलि धेरै उत्पादन गरेर भन्ने चाहिँ सोचिरहेको छु।
सुलभमा बेच्ने चाहिँ
सुलभमा चाहिँ बेच्न चाहिँ खोजिरहेको छु, प्रयास चाहिँ त्यो गरिरहेको छु।
प्रयास छ। ए
अलिक धेरै महँगो भएको हुनाले अलिकति अब 2000 रुपियाँ गोटा हालेर राखेर मैले ल्याएँ भने चाहिँ फेरि मैले बेच्नुपर्ने अलिकति 1-2 सय नाफै खाएर भए पनि त्यो धेरै महँगो पर्ने भयो। त्यो भएको हुनाले मैले अहिले चाहिँ तत्काल बेच्नको लागि गरेको छैन। अलि पछि अर्को सालसम्म बढाउन सकियो भने चाहिँ अलिक सस्तोमा पनि बेच्न सकिन्छ कि भन्ने चाहिँ आश छ।
ए ल, एकदम खुसी लाग्यो। तपाईँको व्यवसाय चाहिँ सफल रहोस् है। तपाईँको फोन नम्बर भनिदिनु त।
मेरो नम्बर 9749267621। कालिज चाहिएमा म लगभग होम डेलिभरीको पनि व्यवस्था गर्नेछु, तर अहिले चाहिँ छैन सर मसँग। अब अर्को सालदेखि अथवा यो बच्चा भइसकेपछि अलिक ठुलो बनाइसकेपछि यसलाई फेरि बिक्री गर्न चाहिँ सुरु गर्छु म।
भइसकेपछि। ल है त, ल।
हस्, ओके।